र आजको हाम्रो यस कार्यक्रममा चाहिँ विशेषज्ञ सेवा जस्तै हाड जोड्ने विशेषज्ञ, जेनरल सर्जरी, जेनरल मेडिसिन जस्ता सेवाहरूसहित पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ भइरहेको छ।
हजुर।
र यसमा हामीले औषधिहरू पनि निःशुल्क नै दिइरहेका छौँ र यहाँ हुन नसक्ने सेवाहरू हामीले फेरि जिपीमै बोलाएर उहाँहरूलाई सेवा उहाँहरूको उपचार गर्नेछौँ।
हजुर। हजुर।
असाध्यै राम्रो लागेको छ। टाढा जान नसक्नेहरूले पनि सुविधा चाहिँ सजिलो भएको छ। चेक गर्न पाइयो शरीरको सबै थोकहरूको।
अनि बाबु यहाँ एकदम तलसम्म हड्डीहरू हड्डी उधिया।
हाड जोर्नी दुख्ने समस्या छ?
अँ।
औषधि लिनुभयो स्वास्थ्य शिविरबाट?
ले।
जस्तो आज चाहिँ तपाईँहरू यो स्वास्थ्य जाँच गर्नको लागि हस्पिटलमा जानु परेन, आफ्नै गाउँमा यस्तो यो शिविर हुँदाखेरि कस्तो लाग्दैछ?
राम्रो।
ठिक छ नि होइन? यसले गरेर सबैजना चाहिँ यहाँको
सन्चो भओस्। अनि यसले बिसेक भयो भने फेरि थप्नु पऱ्यो भने बेलुका उतार आउनु भने क्या उहाँ सेतीगङ्गा।
हाम्रो ऋषिङपाटनवासी यहाँ वरिपरिको भूगोलमा रहनुभएका आम जनसमुदायहरूले चाहिँ एकदमै लाभ लिइरहनु भएको छ होइन। जीपी कोइराला हस्पिटललाई हामीले अनुरोध गरेर यहाँ चाहिँ नि यो ठाउँमा स्वास्थ्य शिविरको आवश्यकता छ भने पश्चात उहाँहरूले चाहिँ यो ठाउँको लागि निःशुल्क यो स्वास्थ्य शिविर आयोजना गरिदिनु भएकोलाई।
दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई हामी भिमाद एफएम 100.9 मेगाहर्जको अफिसियल फेसबुक पेजमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला चाहिँ हामी तनहुँ जिल्लाको भिमाद नगरपालिका वडा नम्बर 5 स्थित यो पाटन इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा रहेका छौँ र यहाँ चाहिँ विशेष गरी जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रको आयोजना, यस्तै गरी पाटन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सहयोग साथै भिमाद नगरपालिकाको समन्वयमा यहाँ चाहिँ यो जेठको 2 गते बृहत स्वास्थ्य शिविर भइरहेको छ।
सर्वप्रथम त यो हामीले यो स्वास्थ्य कर कोष भन्ने हाम्रो एउटा नेपाल सरकारबाटै आउने बजेट छ। त्यो मध्ये क्यान्सरको स्क्रिनिङ गर्ने कार्यक्रममध्ये हामीले रिसिङमा, घिरिङमा, भानुतिर सबै कार्यक्रम भ्याइसकेका छौँ।
हजुर।
यो हाम्रो त्यो कार्यक्रम अन्तर्गतको अन्तिम कार्यक्रम हो र यसमा चाहिँ हामीले अरू ठाउँहरूमा चाहिँ यो पाठेघरको मुखको क्यान्सरको मात्रै स्क्रिनिङ गरिरहेका थियौँ र यसमा चाहिँ अरू पनि विशेषज्ञ सेवाहरू सहितको सेवा लिएर यहाँ आएका छौँ।
हजुर।
र हामीसँग यहाँ अहिले संलग्न लगभग 6जना विशेषज्ञ चिकित्सकहरू र 8जना मेडिकल अफिसर सहितको हाम्रो स्वास्थ्य टोली यहाँ आज खटिएका छौँ।
हजुर। हजुर।
हामी लगभग 35जना जतिको स्वास्थ्यकर्मीहरू यहाँ छौँ।
हजुर।
र आजको हाम्रो यस कार्यक्रममा चाहिँ विशेषज्ञ सेवा जस्तै हाड जोड्ने विशेषज्ञ, जेनरल सर्जरी, जेनरल मेडिसिन जस्ता सेवाहरूसहित पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ भइरहेको छ। र यसमा हामीले औषधिहरू पनि निःशुल्क नै दिइरहेका छौँ र यहाँ हुन नसक्ने सेवाहरू हामीले फेरि जिपीमै बोलाएर उहाँहरूलाई सेवा उहाँहरूको उपचार गर्नेछौँ।
हजुर। हजुर। हजुर।
र यहाँ आजको यो जनसहभागिता जुन छ, लगभग हाम्रो टार्गेट चाहिँ 400जना जति आउनुहुन्छ भन्ने हाम्रो अनुमान हो। त्यसमा पनि लगभग 300 पुगिसकेको अवस्था छ अहिले नै र 400 क्रस हुन सक्ने सम्भावना छ। र यो जुन सहभागिता जुन छ यसले हामीलाई एकदम प्रोत्साहित गरेको छ। र यहाँ अहिले पनि जति पनि हामीले जस्तो अहिले मैले 30-35जना बिरामी हेरेँ, त्यो मध्ये केही बिरामीहरू चाहिँ थप इन्भेस्टिगेसनहरू चाहिने भएको भएर तल बोलाएका छौँ।
हजुर।
र यहाँ जुन अहिले यो ऋषिङपाटनको जुन यो स्कुलले हामीलाई सहयोग गर्यो, यहाँको संस्थाहरू सबै सहयोगी हातहरूलाई म धन्यवाद दिँदै फेरि पनि यो यस ठाउँको यो भानु, यो जुन लगायत जिपीको वरिपरिको पालिकाहरूको चाहिँ रिफरल पोइन्ट नै जिपी आओस्, भोलि गएर उहाँहरू पोखरा जान नपरोस्, त्यो सेवा हामीले जिपीबाट दिन सकौँ र क्याचमेन्ट एरिया त्यो होस् भन्ने हिसाबमा एक हिसाबमा हाम्रो संस्थामा यो यो सेवाहरू छ भन्ने कुरा पनि जनता सामु पुगोस् भन्ने उद्देश्यसहित हामी यहाँ आएका छौँ। र फेरि पनि मैले यहाँ जति सहयोगी संस्थाहरू, पत्रकार साथीहरू जसले यसलाई सक्सेसफुल बनाउन सहयोग गर्नुमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
मेरो बिना कुमारी चापागाई गैरे।
ए, बिना कुमारी हुनुहुन्छ है।
हजुर
यहाँ चाहिँ भर्खरै यो शिविरबाट स्वास्थ्य जाँच गरेर आइसक्नुभयो, के के जाँच गराउनु भयो, के के परीक्षण गर्नुभयो नि?
हजुर। म यहाँ अब पाठेघर सम्बन्धी स्त्री रोग अनि यो घुँडा दुख्ने सम्बन्धी अनि चेक गरेर औषधि लिएर आएको।
हजुर हजुर। जे होस् निरोगी हुनु त रहेछ कि केही समस्या रहेछ, के रहेछ अवस्था?
हजुर, खासै अब त्यस्तो त अब केही नै रहन्छ के अरे अब भन्नु पर्यो।
हजुर, औषधि पाउनुभयो?
हजुर, औषधि पाइयो।
खुसी हुनुहुन्छ होइन त?
अब खुसी नै भन्नु पर्यो नि।
जे होस् तपाईँहरू अब हस्पिटल धाउनु परेन होइन, जे होस् आफ्नै गाउँठाउँमा यसरी।
हजुर, गाउँमा आएको सजिलो भयो हामीलाई, टाढा जान परेन।
नमस्ते, म अमृत गैरे, पाटन बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक। आज चाहिँ हाम्रो यो ऋषिङपाटनको पाटन इंग्लिश बोर्डिङ स्कुलको प्राङ्गणमा जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रद्वारा आयोजना गरिएको हाम्रो यो निःशुल्क बृहत स्वास्थ्य शिविरमा हाम्रो ऋषिङपाटनवासी यहाँ वरिपरिको भूगोलमा रहनुभएका आम जनसमुदायहरूले चाहिँ एकदमै लाभ लिइरहनु भएको छ होइन। जीपी कोइराला हस्पिटललाई हामीले अनुरोध गरेर यहाँ चाहिँ नि यो ठाउँमा स्वास्थ्य शिविरको आवश्यकता छ भने पश्चात उहाँहरूले चाहिँ यो ठाउँको लागि निःशुल्क यो स्वास्थ्य शिविर आयोजना गरिदिनु भएकोले यो स्वास्थ्य जस्तो संवेदनशील कुरा चाहिँ यहाँको जनताले प्रत्यक्ष लाभ लिइरहनु भएको छ। अहिलेसम्म चाहिँ 350 जना जति मानिसहरू आइसक्नु भएको छ, अझै आउने क्रम जारी छ। हाम्रो अपेक्षा अनुसार चाहिँ आज 500 जना जति मानिसहरूले चाहिँ यहाँ लाभ लिनुहुनेछ। र अघि भर्खरै चाहिँ हाम्रो डक्टरसँग कुरा हुँदै गर्दाखेरि चाहिँ के भन्नुभएको थियो भन्दा यो ठाउँमा चाहिँ एकदमै धेरै स्वास्थ्य शिविरको आवश्यकता रहेछ, स्क्रिनिङ गर्दाखेरि धेरै जसो रोगहरू डायग्नोस भएको छ र धेरै चाहिँ रिफर पनि भएको छ। त्यो भएर अहिले चाहिँ यो जनताले एकदमै धेरै चाहिँ लाभ लिनुभएको छ।
म त आँखाको लागि भनेर आएको त होइन रहेछ के अरे,
ए हजुरको प्रेसर, आमाको आँखा है।
भनेर आएको होइन त, चाँचो त है।
ल हुन्छ, यसको चाहिँ राम्रोसँग तपाईँहरूले यहाँ आफ्नो समस्याहरू बताउनु होला है त।